साथीहरू, सोच्नुस् त, यदि अदालतमा सत्य होइन पैसा जित्न थाल्यो भने, यदि गरिब मानिस न्याय खोज्दै खोज्दै मर्न बाध्य भयो भने त्यो बेला के भगवान आफै धरतीमा आउँछन् त? आज म तपाईहरूका लागि ल्याएको छु तमिल एक्टर सूर्यको भर्खर रिलिज भएको मुभी करुप्पुको पुरा नेपाली एक्सप्लेनेसन। विश्वास गर्नुस्, यो केवल एउटा फिल्म होइन, यो भ्रष्ट सिस्टममाथिको खतरनाक प्रहार हो। फिल्मको क्लाइम्याक्स देखेर तपाईँलाई गुज बम्प आउँछ, त्यसैले भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यदि यस्तै दमदार मुभी एक्सप्लेन चाहिन्छ भने अहिले नै एउटा लाइक गरिदिनुहोस्। अब धेरै समय नलिई सुरु गरौँ आजको मुभी एक्सप्लेनेसन। फिल्मको सुरुवात हुन्छ एउटी सानी केटी बिनु र उनका बुबाबाट। यी दुवै केरलाबाट तमिलनाडु आएका हुन्छन्। उनीहरू चेन्नई पुगेका हुन्छन् एउटा धेरै महत्त्वपूर्ण कामका लागि। तर स्टेसनमा ओर्लिने बित्तिकै दुईजना चोरहरू आएर उनीहरूको ठुलो ब्याग लुटेर भाग्छन्। बिनुका बुबा रोक्न दौडिन्छन् तर उल्टै घाइते हुन्छन्। अब बिचरा बाबु छोरी न्याय खोज्दै प्रहरी चौकी पुग्छन्, तर जहाँ न्याय पाउनुपर्ने हो त्यही उनीहरूलाई अपराधी जस्तो व्यवहार गरिन्छ। महिला इन्सपेक्टरले बिनुसँग सोध्छिन्, साँचो भन, यो मान्छे साँच्चै तिम्रो बुबा हो? यो सुनेर बिनुको आँखा रसाउँछ, किनकि उनीहरू चोर होइनन्, उनीहरू त पीडित थिए। त्यसपछि बिनुका बुबाले एउटा यस्तो कुरा भन्छन् जसले सबैलाई चकित पारिदिन्छ। त्यो ब्यागभित्र थियो 60 तोला सुन र वास्तविक कारण अझ दुःखद हुन्छ। बिनुको लिभर फेल भइसकेको हुन्छ। उनी बिस्तारै मृत्युको नजिक पुगिरहेकी हुन्छन्। उनका बुबाले आफ्नो कलेजो छोरीलाई दिन तयार हुन्छन्, तर अपरेसनका लागि धेरै पैसा चाहिन्थ्यो। त्यसैले उनीहरूले आफ्नो जीवनभरको गहना बेच्न चेन्नई आएका थिए। तर अब छोरीको ज्यान बचाउने अन्तिम आशा कसैले लुटिसकेको थियो। अर्को दिन पुलिसले केही चोरहरू समातेर ल्याउँछ, तर समस्या के हुन्छ भने ती चोरहरूले मास्क लगाएका थिए। त्यसैले बिनु र उनका बुबाले कसैलाई चिन्न सक्दैनन्। पछि पुलिसले भनिदिन्छ, तपाईँहरूको सुन भेटियो। तर यहाँ आउँछ पहिलो ठुलो ट्विस्ट। 60 तोला सुनमध्ये फिर्ता आउँछ मात्र 45 तोला, बाँकी 15 तोला गायब। जब बुबाले आपत्ति जनाउनुहुन्छ तब महिला अफिसरले उल्टै हप्काउँदै भन्छन्, एक थप्पड हानु कि क्या हो? चोरहरूले सुन बेचिसके होलान्, जे पाएका छौ त्यो कानुनी प्रक्रिया मार्फत लैजाऊ। र त्यही उनीहरूलाई बेबी कनन नामका वकिलको कार्ड दिइन्छ। र यहीँबाट फिल्ममा इन्ट्री हुन्छ सबैभन्दा खतरनाक पात्रको, बेबी। बेबी कुनै सामान्य वकिल होइन, ऊ अदालतको असली माफिया हो। जजलाई घुस दिने, केस लम्ब्याउने, गरिब मानिसहरूको पैसा खाने, यही उसको धन्दा हो। जुन केस बेबीको हातमा पर्छ त्यो केस वर्षौँसम्म सकिँदैन। सुरुमा बेबी धेरै राम्रो बनेको नाटक गर्छ, तर बिस्तारै ऊ र उसको टोलीले बिनुको पैसा खान सुरु गर्छन्। महँगो खाना खान्छन्, बिल बिनुलाई तिराउँछन्। 4 महिनासम्म केस घिसारिन्छ, तर न्याय अझै आएको हुँदैन। समय बित्दै जान्छ र बिनुको स्वास्थ्य झन बिग्रिँदै जान्छ। उनी रगत बान्ता गर्न थाल्छिन् र डराउँछिन्। एक दिन रोएर बुबासँग भन्छिन्, बाबा, हाम्रो गहना अब कहिले फर्किनेवाला छैन। यो सिन साँच्चै हृदय टुक्राउने खालको हुन्छ। अब उनका बुबा पूर्ण रूपमा टुटिसकेका हुन्छन्। त्यसपछि उनी अदालत बाहिर रहेको करुप्पु स्वामीको मूर्ति कहाँ पुग्छन्।
त्यहाँ उनले खोर्सानी पिसेर करुप्पु स्वामीलाई चढाउँछन्।
र विश्वास के हुन्छ भने यदि मन साँचो छ भने करुप्पु स्वामी आफै न्याय दिन आउँछन्। र त्यसै रात आकाश गर्जिन्छ, हावा चल्न थाल्छ, अँध्यारो फैलिन्छ र करुप्पु स्वामी धरतीमा अवतरण गर्छन्। भगवान करुप्पु सिधै नसाको धुत भएको बेबी कहाँ पुग्नुहुन्छ र उसका गुन्डाहरूको हड्डी पसले एक पारिदिनुहुन्छ। तर अहङ्कारले भरिएको बेबी भगवानलाई नै च्यालेन्ज गर्छ, यदि तपाईँ साँच्चै भगवान हुनुहुन्छ भने अदालतमा आएर सिस्टम बदल्नुहोस्। र भगवानले त्यो च्यालेन्ज स्वीकार गर्छन्। अब भगवान नयाँ नाम लिएर अदालतमा प्रवेश गर्छन्। त्यो नाम हुन्छ सर्वानन्द।
उहाँलाई साथ दिन्छन् अर्की एकमात्र इमान्दार वकिल प्रीतिले।
अब सर्वानन्द मान्छेको रूपमा केस लड्न थाल्छन्, तर समस्या के हुन्छ भने यो सिस्टम यति धेरै भ्रष्ट भइसकेको हुन्छ कि त्यो दिन पहिलो पटक भगवान पनि न्यायको अगाडि असहाय देखिएका थिए। जज भ्रष्ट, पुलिस लोभी, वकिल बिकेका, सबैलाई सत्य होइन पैसा चाहिएको हुन्छ। जजले प्रमाण माग्छन्, सुन तिम्रै हो भने बिल कहाँ छ, कतै ब्ल्याक मनी त होइन? उल्टै बिनुको स्लिभलेस कपडामाथि जजले टिप्पणी गर्छन्। जब बिनुले अदालतको त्यो कुरूपतामाथि औँला उठाउँछिन् तब जजले आफ्नो इगो हर्ट भएको भन्दै उनलाई एक दिनको लागि जेल पठाइदिन्छन्। त्यसपछि उनको स्वास्थ्य झन बिग्रन्छ।
उनी अस्पताल पुग्छिन्। सर्वानन्द र प्रीति इमर्जेन्सी आदेशका लागि रातको समयमा जजको घरैमा पुगेर बिन्ती गर्छन्, तर भ्रष्ट जजले बेबीको प्रभावमा परेर उनीहरूको एकै कुरा सुन्दैनन्। सर्वानन्दले चाहेको भए आफ्नो दैवी शक्तिले एकै सेकेन्डमा सबै कुरा उल्टाइदिन सक्नुहुन्थ्यो, तर उहाँ बेबीसँगको इमान्दार मानिस बन्ने प्रतिज्ञामा बाँधिनु भएको थियो। अन्तत अर्को दिन सर्वानन्दले माफी मागेर सबै कानुनी प्रक्रिया पुर्याएर सुन फिर्ता लिने आदेश हातमा पार्नुहुन्छ। ठिक त्यही बेला एउटा हृदय विदारक खबर आउँछ, अस्पतालमा बिनुको मृत्यु भइसकेको हुन्छ। यो सिन साँच्चै आँखाबाट आँसु निकाल्ने खालको हुन्छ। उनका बुबा रोइरहेका हुन्छन्। 4 महिनासम्म अदालत धाए, न्याय मागे, तर न्याय आउँदा आउँदै उनकी छोरी मरिसकेकी हुन्छन्। बेबीले सर्वानन्दलाई गिज्याउँदै भन्छ, अलिकति खर्च पानी यानि कि घुस दिएको भए यो काम पहिलो दिनमै हुन्थ्यो। तिमी भगवान त हौ, तर मेरो कोर्टको अगाडि तिमी हार्यौ। त्यो बेला भगवान आफै रिसाउँछन्, किनकि अब यो केवल एउटा केस थिएन, यो भ्रष्ट सिस्टम विरुद्धको युद्ध बनिसकेको थियो। बेबीसँगको सम्झौता सकिन्छ र अब सुरु हुन्छ रियल गड मोड। वकिल प्रीतिले भगवानसँग एउटा वरदान मागेकी थिइन्, हे भगवान, यो अदालतमा जब कसैले झुट बोल्छ तब उसको जिब्रो लरखराओस् र मुखबाट केवल सत्य मात्र निस्कियोस्, र भगवानले यो इच्छा पुरा गरिदिनुहुन्छ। अब अदालतमा अर्को एउटा ठुलो केस चल्छ, करुमनी नामकी महिलामाथि पूर्व मन्त्रीले गरेको दुर्व्यवहारको केस, जुन केस बेबीले मन्त्री बचाउन लड्दै थियो। तर जब बेबीले मन्त्रीको बचाउमा झुटो प्रमाण र फेक अडियो पेश गर्न खोज्छ, उसको जिब्रो लर्खराउँछ। ऊ भन्न त झुट चाहन्छ, तर मुखबाट साँचो कुरा बकिदिन्छ। यो आइडिया फेक हो, मन्त्रीको सबै मेडिकल सर्टिफिकेट नक्कली हुन् र जज साहब पनि मन्त्रीकै छहारीमा पलिरहेका छन्। पुरै अदालत सक हुन्छ। केवल बेबी मात्र होइन, अदालतका हरेक भ्रष्ट वकिल र पुलिसले झुट बोल्न खोज्दा साँचो ओकल्न थाल्छन्। सहरमा भगवानले एउटा यस्तो रातो घेरा बनाइदिनुहुन्छ जसको भित्र पस्ने बित्तिकै मानिसको दिमागबाट आपराधिक सोच नै गायब हुन्थ्यो। चोरहरू चोरी गर्न जाँदा घर सफा गर्न थाल्थे, चक्कु लिएर मार्न दौडिनेहरूले त्यही चक्कुले नरिवल खुवाउन थाल्थे। अपराध शून्य भन्छ, कोर्ट र पुलिस चौकी खाली हुन थाल्छन्।
बेबीले आफ्ना गुन्डाहरूलाई सर्वानन्दलाई मार्न पठाउँछन्, तर सर्वानन्दले सबैलाई कुट्छन् र झुन्डाइदिन्छन्। बेबीले फोन गर्छन्। फोन गर्दा सर्वानन्दले कल उठाएर मैले सबैलाई ठेगान लगाइदिइसकेको छु भन्छन् र त्यही बेला बेबीको कार दुर्घटना हुन्छ र त्यसपछि उनका गुन्डाहरू आउँछन्। उनलाई बचाउनुको साटो उनलाई नै पिट्न खोज्छन्। बेबी बल्ल बल्ल बाँचेर रातो घेरा बाहिर निस्कन्छ। उनका गुन्डाहरू पनि बाहिर निस्कन्छन् र ठिक हुन्छन्। यहाँबाट उनलाई थाहा हुन्छ कि रातो घेराभित्र मान्छे असल बन्छ र बाहिर जस्तो मान्छे छन् त्यस्तै हुन्छन्। यो घटनाको भिडियो बेबीले न्यायाधीशलाई देखाउँछन् र त्यसपछि वकिल बेबी, कन्ना र न्यायाधीश मिलेर वकिल प्रीतिलाई मार्ने योजना बनाउँछन्। प्रीतिसँग कन्ना विरुद्ध बलियो प्रमाणहरू भएकोले उनीहरू प्रीतिलाई सिध्याएर ती प्रमाण नष्ट गर्न चाहन्छन्। कन्नाका गुन्डाहरूले एकान्त मौका पारेर प्रीतिमाथि ज्यानले मार्ने गरी घातक आक्रमण गर्छन्। प्रीति खतरामा परेको ठिक त्यही पल वकिल सर्वानन्दको रूपमा भगवानको धमाकेदार इन्ट्री हुन्छ। उहाँले आफ्नो अलौकिक शक्तिको प्रयोग गर्दै तरबार लिएर दौडिनुहुन्छ र गुन्डाको गाडीभित्र छिरेर गाडी दुई टुक्रा पारिदिनुहुन्छ। यो देखेर बेबी, कन्ना र न्यायाधीशको होस उड्छ। यही घटनापछि प्रीतिलाई सर्वानन्द कोही साधारण मानिस नभएर साक्षात् दैवी शक्ति हुन् भन्ने कुरा विश्वास हुन्छ।
आफ्नो साम्राज्य ढल्न लागेको देखेपछि बेबीले त्यो पुरानो जीर्ण अदालतको भवन नै भत्काउन लगाउँछ।
बेबीले अदालत सार्ने कुराको विरोध गर्ने असल न्यायाधीशलाई अदालतको वाल खसालेर हत्या गरिदिन्छ अनि घुस खाने न्यायाधीशलाई पनि आफ्नै हातले मारिदिन्छ
र नयाँ सहरमा आफ्नो प्रभाव भएको नयाँ अदालत निर्माण गराउँछ, जुन भगवानको रातो घेराभन्दा बाहिर थियो। तर भगवानको डर यति फैलिसकेको थियो कि नयाँ अदालतमा पनि नयाँ जजले भगवान करुप्पुको नाम सुन्ने बित्तिकै डराएर सही फैसला सुनाउँछन् र बेबीको लाइसेन्स रद्द गरिदिन्छन्। क्लाइम्याक्समा आफ्नो हार स्वीकार गर्न नसकेर बौलाएको बेबीले आफ्ना गुन्डाहरू लिएर नयाँ अदालतको उद्घाटन समारोहमा आक्रमण गर्छ र मानिसहरूको मनबाट भगवानको डर हटाउन सबैलाई कुट्न थाल्छ। उसले प्रीतिमाथि गोली चलाउँछ। ठिक त्यही बेला त्यहाँ इन्ट्री हुन्छ सुपर कप एसआई दुराई सिंगमको। बेबीले भन्छ, यो तिम्रो इलाका होइन, मेरो हो, मेरो अदालत हो। उसका मानिसहरू सिंगममाथि आक्रमण गर्न जान्छन्, तर सिंगम वास्तवमा यस क्षेत्रका रक्षक देवता करुप्पुको मानवीय रूप हुनुहुन्थ्यो। त्यसपछि बत्तीहरू रातो हुन्छन् र भगवान करुप्पुले आफ्नो असली रौद्र रूप देखाएर नृत्य गर्दै ती सबै पापीहरूलाई मार्नुहुन्छ र अन्तत न्यायको घाँटी रेट्ने बेबी कन्नको टाउको शरीरबाट अलग गरिदिन्छन्। फिल्मको अन्त्यमा एउटा सुन्दर मिस्ट्री देखाइन्छ। वकिल प्रीतिले एउटा होटेलमा बिनु र उनका बुबालाई खुसी साथ बिरयानी खाइरहेको देख्छिन् र उनीहरूको पछाडि उभिएको एउटा मानिसको टी-सर्टमा लेखिएको हुन्छ "जस्ट गड थिङ्स"। मतलब अन्त्यमा भगवानले बिनुलाई बचाइदिएका हुन्छन्। तर फिल्म यहाँ सकिँदैन। अन्तिम सिनमा संसद देखाइन्छ। त्यहाँका नेताहरू पनि भ्रष्ट देखाइन्छ, तर तिनीहरूलाई सिद्ध्याउन सरवनन वा सिङ्गम जस्ता रूपमा भगवान फेरि तयार हुनुहुन्छ भन्दै करुप्पु पार्ट 2 को अफिसियल हिन्ट दिइन्छ। साथीहरू, यदि भगवान साँच्चै धरतीमा आए भने के यस्तो भ्रष्ट सिस्टम बदल्न सम्भव होला? कमेन्टमा आफ्नो विचार पक्कै लेख्नुहोला। यदि भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि भेटौँला अर्को दमदार मुभी एक्सप्लेन भिडियोमा। तबसम्मको लागि take care, bye bye, see you soon.